नमस्कार, विद्यालय तह लक्षित कम्प्युटर सम्बन्धी विभिन्न भिडियोहरू ल्याउने क्रममा आज म कम्प्युटरको पुस्ता सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। साथै तपाईहरूले कम्प्युटर सम्बन्धी थप भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र आवश्यक सल्लाह सुझाव तथा प्रतिक्रियाहरू कमेन्ट मार्फत जनाउन पनि अनुरोध गर्दछु। सुरु गरौँ आजको हाम्रो यो भिडियो कम्प्युटरको पुस्ता सम्बन्धी जानकारीबाट। कम्प्युटरको पुस्ता भन्नाले के बुझिन्छ त भन्ने सन्दर्भमा यसमा छलफल गर्नेछौँ। साथै कम्प्युटरका कतिवटा पुस्ता छन् र कुन कुन पुस्ताका के के विशेषताहरू रहेका छन् भन्ने सन्दर्भमा पनि जानकारी गर्नेछु। विशेष गरी कम्प्युटरको आविष्कार 1940मा भएपछि कम्प्युटरमा प्रयोग हुने प्रविधिहरूको निरन्तर रूपमा विकास भइरहेको छ। यस अवस्थामा विभिन्न समय अवधिमा विभिन्न प्रविधिहरूको विकास भएर नयाँ नयाँ प्रविधिहरूको विकास भएर पुराना प्रविधिहरूलाई विस्थापित गरेको पाइन्छ। साथै पुराना प्रविधिहरूमा भएका कमी कमजोरीहरूलाई हटाएर नयाँ प्रविधिहरूको प्रयोगलाई बढावा दिँदै आइरहेको छ। यस सन्दर्भमा कम्प्युटरको पुस्तालाई विभिन्न समय अवधिका आधारमा कम्प्युटरमा प्रयोग भएका विभिन्न सिस्टमहरू, प्रविधिहरू, कम्प्युटर बनेको समय, त्यहाँ प्रयोग भएका विभिन्न डिभाइसहरू, हार्डवेयरहरू, सफ्टवेयरहरूको आधारमा कम्प्युटरलाई विभिन्न समय अवधिमा बाँडिएको छ। त्यसलाई हामी कम्प्युटरको पुस्ता भनेर बुझ्ने गर्छौँ। यसरी कम्प्युटरको विकास गर्ने क्रममा एक तहबाट अर्को तहमा जाँदा त्यसमा भएका विभिन्न प्रोसेसिङ गति, स्टोरेज क्षमता, एकुरेसी सुध्रिँदै गएको छ। तर आकार, मूल्य, ओजन, इन्धन खपत र ताप उत्पत्तिमा कमी आएको पाइन्छ। यसरी कम्प्युटरको पुस्तालाई हामी विभिन्न पाँचवटा पुस्तामा अध्ययन गर्दछौँ। पहिलो पुस्ताको कम्प्युटर भनेको सन् 1946देखि 1958सम्मको अवधिमा आविष्कार गरेका विभिन्न प्रविधिहरू प्रयोग गरेर बनाइएका कम्प्युटरलाई चाहिँ हामी पहिलो पुस्ताको कम्प्युटर अन्तर्गत राख्दछौँ। पहिलो पुस्ताको कम्प्युटरमा विशेष गरी भ्याक्युम ट्युबहरू मुख्य सिपियुको रूपमा प्रयोग गरिएको थियो भने आकोस्टिक डिले लाइनहरूलाई मेमोरीको रूपमा प्रयोग गरिएको थियो। भ्याक्युम ट्युबलाई सिपियुको रूपमा र आकोस्टिक डिले लाइनलाई चाहिँ मेमोरीको रूपमा प्रयोग गरिएको थियो। यो भ्याक्युम ट्युब आविष्कार गर्ने चाहिँ ली डे फरेस्ट हुन्, उनले 1908मा आविष्कार गरेका थिए। त्यसै गरी पहिलो पुस्ता कम्प्युटरहरू आकारमा धेरै ठुला थिए। ठुला भएको कारण इन्धन पनि धेरै खपत गर्थे भने ताप पनि सोही अनुपातमा उत्पन्न गर्थे। म्याग्नेटिक ड्राइभ, म्याग्नेटिक टेप मेमोरीको रूपमा प्रयोग गरिएको हुन्थ्यो। इनपुट र आउटपुट साधनका रूपमा पञ्च कार्डहरू प्रयोग गरेका थिए। त्यसै कामको गति चाहिँ मिली सेकेन्डमा मात्र सम्भव थियो, त्योभन्दा छिटो काम गर्न सक्दैनथे। पहिलो पुस्ताका कम्प्युटरले चाहिँ मेसिन लेभल भाषा र एसेम्ब्ली भाषा प्रयोग गर्दथे। त्यति बेलाका कम्प्युटरका उदाहरणहरूमा युनिभ्याक, एडभ्याक र एडस्याक आदि थिए। यो युनिभ्याक, एडस्याक आदिका बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। त्यसै गरी दोस्रो पुस्ताको कम्प्युटर सन् 1959देखि 1964 भित्र आविष्कार भएका विभिन्न प्रविधिहरू प्रयोग गरेर बनाइएका कम्प्युटरहरूलाई चाहिँ हामी दोस्रो पुस्ताको कम्प्युटर अन्तर्गत पढ्दछौँ। दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिटरको प्रयोग गरिएको थियो। ट्रान्जिटरका जन्म जोन बर्देन, वाल्टर ब्रेटन र विलियम सकली थिए। यो ट्रान्जिटरको प्रयोगले कम्प्युटरलाई चाहिँ आमूल परिवर्तन ल्याइदियो। कम्प्युटरको आकार एकदमै सानो भयो भने स्टोरेज क्षमता एकदमै बढ्यो र यसको काम गर्ने गति पनि पहिलो पुस्ता कम्प्युटरभन्दा एकदमै तीव्र भयो। यो ट्रान्जिटरको आविष्कार तीनजना मिलेर गरेपछि कम्प्युटरमा एकदमै परिवर्तन आयो। त्यसै कम्प्युटरमा चाहिँ हाई लेभल प्रोग्रामिङ भाषाको प्रयोग हुन थाल्यो, जसमा फोर्ट्रान, कोबोल, बेसिक इत्यादि थिए। यसका उदाहरणहरूमा आइबिएम 7090, आइबिएम 7094 1, सिडिसी 1604, PDP 1 आदि थिए। थप अरू विशेषताहरूमा मुख्य रूपमा ट्रान्जिस्टर चाहिँ सिपियु रूपमा प्रयोग गरियो भने फेराइट कोरहरू मेमोरीका रूपमा प्रयोग गरियो। ट्रान्जिस्टरको कारण कम्प्युटरको आकार सानो भयो भने मूल्य पनि घट्यो, साथै स्टोरेज गर्ने क्षमतामा पनि वृद्धि भयो, प्रोसेसिङ गति पनि छिटो भयो, अर्थात् प्रोसेसिङ गति माइक्रो सेकेन्डमा मापन गरियो। यिनीहरू पहिलो पुस्ताभन्दा बढी भरपर्दा र शक्तिशाली पनि भयो। पहिलो पुस्ताको तुलनामा इन्धन कम खपत गर्दथे भने ताप पनि सोही अनुपातमा कम उत्पादन गर्दथे। तेस्रो पुस्ताको कम्प्युटर सन् 1964 देखि 1971 भित्र आविष्कार गरेका विभिन्न प्रविधिहरू प्रयोग गरेर निर्माण गरिएका कम्प्युटरहरूलाई हामी तेस्रो पुस्ताको कम्प्युटर अन्तर्गत अध्ययन गर्दछौँ। तेस्रो पुस्ताको कम्प्युटरमा मुख्यतया इन्टिग्रेटेड चिप्स आइसी को प्रयोग मुख्य मेमोरीको रूपमा गरियो भने म्याग्नेटिक कोरहरूलाई मेमोरीको रूपमा प्रयोग गरियो। सुरु सुरुमा म्याग्नेटिक कोरहरूलाई मेमोरीको रूपमा प्रयोग गरियो भने पछि चाहिँ semiconductor memory, RAM, magnetic टेप्सहरू प्रयोग गर्न थाले। आइसीका जन्मदाता चाहिँ ज्याक किल्बी हुन्। आइसी चाहिँ ज्याक किल्बीले बनाएका थिए। तेस्रो पुस्ताको कम्प्युटरमा अर्को महत्त्वपूर्ण विकासको रूपमा अपरेटिङ सिस्टमको प्रयोगलाई लिन सकिन्छ, जसमा चाहिँ multi programming, multi processing, multi user सिस्टमहरूको प्रयोग सुरु भयो तेस्रो पुस्ताको कम्प्युटरहरूमा। यसका उदाहरणहरूमा साइबर 175, सिडिसी 7600, आइसिएल 1900, आइबिएम 730 आदि तेस्रो पुस्ताको कम्प्युटरका उदाहरणहरू हुन्। केही बुँदागत रूपमा यसका केही विशेषता, आइसीले ट्रान्जिस्टरलाई प्रतिस्थापन गर्यो, म्याग्नेटिक डिस्क अर्थात् चुम्बकीय डिस्कहरू मेमोरीको रूपमा प्रयोग गर्न थालियो, कम्प्युटरको आकार नाटकीय रूपमा घट्यो, एकदमै सानो आकारमा कम्प्युटरहरू बनाउन सकियो। पहिलेका कम्प्युटर, पहिलो पुस्ता दोस्रो पुस्ता कम्प्युटर ठुलो आकारका थिए भने तेस्रो पुस्तामा आइसकेपछि कम्प्युटरको आकार एकदमै सानो बनाउन सकियो। त्यसै गरी इनपुट र आउटपुट उपकरणको रूपमा मोनिटर र किबोर्डहरूको विकास भयो भने कम्प्युटरको गति नानो सेकेन्डमा मापन गरियो, अर्थात् पहिलेको भन्दा धेरै गतिमा कामहरू सक्ने भयो कम्प्युटर। साथै भरपर्दा एकुरेट परिणाम दिने खालको पनि बने अनि परिमार्जित हाई लेभल ल्याङ्ग्वेजको पनि प्रयोग गरियो, जस्तो पास्कल, कम्प्युटरको ल्याङ्ग्वेज हो पास्कल, यसको सुरुवात पनि तेस्रो पुस्ताबाट भयो। त्यस्तै चौथो पुस्ताका कम्प्युटरहरू सन् 1971 देखि अहिलेसम्म जति पनि कम्प्युटरहरू निर्माण भएका छन् ती कम्प्युटरहरूलाई चौथो पुस्ताको कम्प्युटर अन्तर्गत अध्ययन गरिन्छ। यसमा चाहिँ लार्ज स्केल इन्टिग्रेसन LSI र very large scale integration VLSI चिप्सहरू CPU बनाउन प्रयोग गरियो। VLSI को प्रयोगबाट माइक्रो प्रोसेसर बनाउन सम्भव भयो र यिनै माइक्रो प्रोसेसरको प्रयोगबाट फेरि कम्प्युटर हालको अहिलेको अवस्थामा विकास गर्न सम्भव भयो, जस्तो डेस्कटप, ल्यापटप आकारमा बनाउन सम्भव भयो। केले त भन्दा large scale integration, very large scale integration, micro प्रोसेसरको कारणले गर्दाखेरि यो एकदमै सानो आकारमा बनाउन सम्भव भएपछि कम्प्युटरको आकार पनि धेरै सानो बनाउन सम्भव भयो। अहिले बजारमा 32 बिट 64 बिटको माइक्रो प्रोसेसर सजिलै पाउन सकिन्छ। पहिलो माइक्रो प्रोसेसर इन्टेल 4004 अमेरिकाको प्रसिद्ध कम्पनी इन्टेल कम्पनीले इस्वी सम्वत 1971 मा बनाएको थियो। यो चौथो पुस्ताको कम्प्युटरमा आधुनिक हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तो basic, C, C++, Java, VB, PHP जस्ता भाषाहरू प्रयोग हुन थाल्यो। त्यसै गरी कम्प्युटरका विभिन्न अपरेटिङ सिस्टमहरू पनि प्रयोग हुन थाले। तिनीहरूमा चाहिँ Windows 95, Windows 2000, Windows 7, Linux, Unix, Mac OS आदि प्रयोग हुन थाले। चौथो पुस्ता कम्प्युटरहरूमा केही उदाहरण जस्तो IBM PC, Apple Macintosh यिनीहरू चाहिँ चौथो पुस्ताका कम्प्युटरका उदाहरण हुन्। अरू थप विशेषता भन्नुपर्दा LSI, VLSI को प्रयोगले कम्प्युटरलाई चाहिँ एकदमै सानो आकारमा अथवा एउटा डेस्कटपमा अटाउन सक्ने गरेर बनाउन सम्भव भयो भने कम्प्युटर धेरै भरपर्दा र एकुरेट भए, भित्री स्टोरेज र बाहिरी स्टोरेज क्षमता धेरै बढ्यो, काम गर्ने गति पनि पिको सेकेन्डसम्म पुग्यो, साथै इनपुट र आउटपुट उपकरणको पूर्ण रूपमा विकास भयो, विभिन्न किसिमको अपरेटिङ सिस्टम र एप्लिकेसन प्रोग्रामहरूको पनि विकास भयो। यसरी हामीले अहिले चलाइरहेका विभिन्न डिभाइसहरू छन्, कम्प्युटरहरू, ल्यापटपहरू, डेस्कटपहरू, यिनीहरू चाहिँ हामी चौथो पुस्ताको कम्प्युटर अन्तर्गत अध्ययन गर्दछौँ। त्यसै गरी पाँचौँ पुस्ताको कम्प्युटर, हालसम्मका कम्प्युटरलाई हामीले चौथो पुस्ताको कम्प्युटरमा राखेर अध्ययन गरेपछि पाँचौँ पुस्ताको कम्प्युटर विकासै क्रममा छन् भन्न सकिन्छ। र विभिन्न वैज्ञानिक इन्जिनियरहरूले पाँचौँ पुस्ताको कम्प्युटरहरू चाहिँ विकास गर्ने क्रममै छन्। र पाँचौँ पुस्ताको कम्प्युटरमा विशेष गरी बायोचिप्स र ग्यालियम आर्सेनाइड प्रयोग गरिने कुरा छ। त्यसै ultra large scale integration ULSI चिप्सहरू प्रयोग गरिनेछन् भने कम्प्युटरको मुख्य विशेषता भनेको नेचुरल ल्याङ्ग्वेजको प्रयोग हुनेछ। अर्थात् हामीले जुन भाषा बोल्छौँ सोही भाषामा हामीले निर्देशन कम्प्युटरले दिन सक्छौँ, किनकि त्यो अनुसारको प्रोग्राम लेख्ने, प्रोग्रामको प्रयोग गर्ने बनाउन थालिएको छ। आर्टिफिसियल इन्टेलिजेन्सको समेत प्रयोग गरिनेछ। यसभन्दा अगाडि पुस्ता कम्प्युटरमा आफै सोच्न सक्दैन थिए, तर अब बन्ने कम्प्युटरहरूले सोच्ने क्षमताको पनि विकास गर्ने कुरा छ। यसमा प्यारलल प्रोसेसिङको लागि विशेष को प्रोसेसरहरूको व्यवस्था गरिएको हुन्छ, जस्तो प्रोलग नामक कम्प्युटर ल्याङ्ग्वेज प्रयोग हुनेछ पाँचौँ पुस्ताको कम्प्युटरमा। र हामीले झट्टभन्दा पाँचौँ पुस्ताका कम्प्युटरको धेरै कुराहरू विकास भइसकेको अवस्थामा छन् भन्दा पनि हुन्छ, किनकि हिजोआज हामीले धेरै एआई टुल्सहरूको प्रयोग गर्दै आएका छौँ। ती टुल्सको प्रयोगको आधारमा हामी यी कम्प्युटरहरूलाई, अहिले चलाउने कम्प्युटरलाई हामी पाँचौँ पुस्ताको भनेर पनि भन्न सक्छौँ। यी त भयो कम्प्युटरको पुस्ता सम्बन्धी जानकारी। आगामी भिडियोहरूमा थप कम्प्युटरका सैद्धान्तिक कुराहरू र प्रयोगात्मक कुराहरू गर्दै जान्छौँ। त्यति दिनसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गरी लाइक कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।